जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिले का कुरा। नमस्कार, कार्यक्रम उहिले का कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईमा सम्बन्धित रहेर कुराकानी गर्छौं। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ भरतपुर 6 पुल्लर निवासी हजुरआमा विष्णु माया पौडेलसँग।
आमा नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु बा,
दिन कसरी बिताउनुहुन्छ आमाले?
बसिरहन्छु दिनभरि घरैमा, कहीँ जान्न सक्दिनँ।
अब काम गर्न नि सकिन्न है।
ढाड दुख्छ, हिँड्न आउँदैन। गए त्यहीँ देवर कहाँ जान्छु, त्यो छोराको घर हो, हिँड्नै सक्दिनँ।
यसो लौरी टेकेर दायाँ बायाँ त्यतिसम्म।
आउँछु नि त दिसा पिसाब यता त्यता केही पनि परेको छैन, सक्छु चाहिँ टाढा हिँड्न हुन्न।
सधैँ यत्तिकै भइदिइराखे त मतलब अन्तिमसम्म पनि यत्तिको गरिरहन पाए, गर्न सक्न पाए भन्ने लाग्छ है।
हुन्थ्यो हुन्थ्यो।
छोरा बुवाले दुःख नपाउन्, नाति नातिनाले
छोरा बुवाहरूले दुःख मलाई दिएका छैनन्।
होइन नपाउन् भन्ने पनि लाग्छ।
नपाउनु भने पनि नपाउँदा उनले दुःख नपाए हुन्थ्यो, दुःख नपाए हुन्थ्यो। 2 वर्ष 3 वर्षको बालखा छ भित्र, आमा भन्छ लुटुपुटु गर्छ, लुटुपुटु गर्छ, सुत्छ बस्छ, त्यसले दुःख दिँदैन।
साथी भएको छ हजुरको, साथी भएको छ।
हजुर साथी भएछ, अब स्कुल जान्छ, म एक्लै हुन्छु। अनि बाई बाई गर्छ, जाँदाखेरि बाई बाई गर्छ, गएर मुही खान्छ,
यस्तो बाई बाई गर्न मुही खान पनि सानाले सिकाए।
सिकाउँछ। अनि अब के भन्ने खै,
कहाँ जन्मिनु भयो नि?
मेरो नाम त नानी अर्गुम हो, के
ठाउँ
पर्छ मलाई थाहा छैन।
चितवन जिल्ला जस्तै कुन जिल्ला पर्छ त?
अर्गुम मास्टौडा, अर्गुम मास्टौडा हो, अर्गुम हो।
ए ए
धुवा खोला भने कि कुन्नि के भने त्यो मलाई थाहा छैन। अनि दुःख पाएर बाबु मैले चिनिनँ, बालाई चिनिनँ। अनि आमाले बाबु पिँढिया भयो भने पिँढी यति अल्गो होइन, लड्नुहुन्छ कि यता अलि सर्नुहोस् है, म घाँस काट्न जान्छु भनेर आमाले भन्दाखेरि म मरेर जान्छु अब तैँले कति माया मान्छेस्, जाऊ घाँस काट्न जाऊ आऊ, म यहीँ सुतिरहन्छु भन्नुहुन्थ्यो बाले। त्यति थाहा छ।
हजुर कति वर्षको हुनुहुन्थ्यो?
2.5 वर्ष कि 3 वर्ष कि के थिएँ होला बा जाँदा।
ए मनी
अनि मामाहरू गाउँ, मामाले एक्लो घर थियो, अरूको गाम बेसीमा हाम्रो घर। अनि कोदो पिन्ने, मकै पिन्ने, जाँतो धान कुट्ने ढिकरी हुन्थ्यो। त्यहाँको भक्र्याङ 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 पाटा आउने, अनि के हो के हो तर्साउन आउने, धान कुट्ने कोदो पिन्ने गर्थ्यो। अनि ला बाला केटी छन्, अनि आमा भन्नुहुन्छ। अनि आमाले होइन म यसरी त सक्दिनँ केटकेटीलाई लिएर बस्न, अब कहाँ जाने होला, के गरेर बचाउने होला केटकेटीलाई भन्नुहुन्थ्यो आमाले। अनि अब भाइलाई फोन गर्नुभयो, नयाँ फोन गर्नुभयो, न फोन थिएन, चिठी पठाउनु भयो क्या, मान्छेलाई पठाउनु भयो, एउटा मान्छेलाई पठाउनु भयो, चिनेको मान्छेलाई पठाउनु भयो।
फोन त थिएन, चिठी पठाउनु भयो।
अनि पठाएर अनि मामा गएर डोको बोकेर ल्याउनु गएको र नयाँमा बसोबास फेरि नयाँमा पनि गरियो।
ए भाइ मतलब मावली नजिक भएर बस्नुभयो, माइतीको नजिक जानुभयो आमा?
मामाहरू नयाँ, हजुर घरै उहीँ एकै ठाउँमा बसियो।
ए एउटै घर बसियो। कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो हजुरहरू?
मेरो दाजु एउटा, बहिनी एउटी हो।
ए
दाजु 3.5 वर्ष भयो गएको, जानुभयो।
ए
बहिनी सानोमा खोलाले बगाएर मऱ्यो। भर्खरै बिहा गरेर दिएको। अनि तिजा आएको थियो, तिजा आइसक्यो छ, नजा अझ रोप्न भनेर भने अरे अरूले। अनि खोलो तर्दाखेरि माथिबाट बाढी आयो अरे, लैहाल्यो अरे।
त्यस्तो घटना त धेरै भए आमा पहिला।
त्यस्तो हुने। अनि अब फोन पनि नै, केही पनि नै, मान्छे गयो गइयो, चिठी पठाएर हुनु पठाइयो, त्यति हो।
चिठी पनि कहिले पुग्थ्यो कहिले,
कहिले पुग्छ कहिले पुग्छ
बरु मान्छे नै गयो भने चाँडो हुन्थ्यो होला है।
हो त नि। मान्छे जान नि नपाइने होला, फेरि कस्तो छ समस्या
कहीँ खोला बढ्या हुन्थ्यो, कहीँ पहिरो गएको हुन्थ्यो।
हो त नि। खोला नाला हिँडिसक्नुहुन्न, बर्खा मास,
जङ्गलको बाटो है।
दुःख धेरै दुःख। अनि यहाँ आइयो, यहाँ आएर पनि ढड्डी फाँडियो।
चितवन त बिहे गरेपछि आउनुभयो होला नि?
बिहा छोरो जन्मिएको थियो, 2 वर्षको छोरो छोडेर आएको बाउसी मर्याङमा सासू ससुरा, एउटा दियोर बस्यो, अनि सासू ससुरा अनि माइला दियोर बर्मा जानु थियो, गएको थिए।
त्यही त। कोसँग छोड्नुभयो त? ए,
माइला दियोर नि छैनन्, कान्छा दियोर नि छैनन्, अब आफ्नै बुढा हुनुहुन्न।
कति वर्षको उमेरमा बिहे भयो आमा हजुरको?
मेरो 9 वर्षमा
हजुर मामा घरमै हुनुहुन्थ्यो?
मामा घर त्यही हो।
मामा घरमै भए साथीहरू पनि?
हजुर, मामा घरबाट कसरी दिए भनेदेखि दुई चारजना गएर टिको लाएर पठाइदिएका हुन्।
त्यस्तो धुमधाम बिहे भएन, डोली चढेर आउन पाउनु भएन।
भएन, यस्तो थिँदै थिएन नानी, यस्तो थिएन। अब दुई चारजना जाने लिएर आउने, कुनैले राम्रो बिहा गर्ने ठुलै बिहा गर्थे, कुनैले जस्तो सक्यो उस्तै गर्थे। सिन्दुर घरैमा हालेको माइतै बाजा साजा ह्यान त्यान धेरै होइन।
आमालाई पनि त दुःख थियो है।
आमालाई पनि दुःख, अब मामाहरूले मामा दुईवटा थिए, मामा पनि दुइटै छैनन्।
सबैजना छोडेर जाने हो एक दिन है।
मामा छोरी यहाँ एउटी छ, त्यहाँ एउटी छ, कान्छा मामा कि त्यहाँ छ, ठुलो मामा कि यहाँ छ।
तर नजिक नजिक हुनुहुँदो रहेछ अहिले त।
अलि नजिकै छन् दिदीबहिनी, आउँछन्। म नि बोलाउँछु कहिले कहिले ती जहाँ, अहिले त बोलाइएन।
कति टाढा हुनुहुन्छ नि? कति टाढा थियो नि आमा त्यो माइती बिहे, घर माइती चाहिँ कति टाढा थियो नि बिहे भएको?
ए घरमा आइज, अब एक दिनमा आउने एक दिनमा जाने हो।
कतिको गर्नुभयो त घर माइती?
खानपिन गरेर आउने, खानपिन गरेर जाने,
हिँडेर?
हिँडेर यो घोडा हुन्थ्यो, त्यो घोडाले बाटो छेउथ्यो कहिले कहिले, घोडाले बाटो छेउथ्यो अनि उभिन्थ्यो, ऊ उभिन्थ्यो, अनि हामी नगराइकन हिँड्थ्यौँ।
खच्चड हुन्थ्यो नि भारी बोक्ने।
खच्चड पनि हुन्थ्यो भारी बोकेर, ढङ्ग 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 गरेर दुईतिर भारी बोकेर हिँड्छ, घोडा पनि हिँड्ने। यहाँ आएर ढड्डी फाँडियो
कति सालमा आउनुभयो आमा चितवन?
18 सालमा।
18 सालमा, चाँडै नै आउनुभएको है?
आएन अहिले पुरी पानम पानम उहाँ लियो, अध्ययन गरियो, अनि यहाँ आएर 3-4 बिहा लिइयो।
ए ए,
यो 4 बिहाको पलट हो।
पहिलेदेखि नै यहीँ आउनुभयो?
उहाँ बसेको पहिले त्यो पचासिया भन्ने ठाउँ अध्ययनमा
ए, 4 बिघा यहाँ जोडेपछि पछि त यहाँ आउनुभयो।
आइयो, 3-4 वर्षपछि आइयो।
ए, जङ्गलै थियो, यहाँ नि ढड्डी फाड्नुभयो।
यहाँ त ढड्डी फाँडिएन।
यहाँ किन्नु भएको?
यो किनेको 4 बिहा किनेको ऊ
4 बिघा किन्दाखेरि अब यो फडानी गरिसकेको थियो।
यो वस्तु चढाउँथ्यो थारूले, थारूको जग्गा हो।
ए, पहिला त फेरि पुरै थारू नै बस्ती थियो नि त यहाँ त।
थारू बस्ने, अनि थारूले सखर खन्न लाउने भन्ने उताको माटो ल्यायो यताको माटो ल्यायो, माथि बनाए सखर लाए, अनि आफूले त्यो पुरियो त्यो पुरियो।
पछि के लगाउनु भयो त हजुरहरूले?
हजुर
अनि हजुरहरूले के लगाउनु भयो त?
कस्तो किला
सकरखण्ड, उनीहरूले सकरखण्ड लाउने ठाउँमा अनि हजुरहरूले के लगाउनु थाल्नुभयो?
यो लयो नि, सखर खन्न लयो नि। हामीले के लाउने नहर थिएन, के लाउने अब मुसुरो छर्ने, केराउ लाउने, मुसुरो हुन्थ्यो, केराउ हुन्थ्यो, आलस हुन्थ्यो, गोडुमेडा हुन्थ्यो,
मुसुरो पाउँथ्यो त्यति बेला? ए ए,
हुन्थ्यो नि।
पछि त यो नहर आएपछि त धान लाउनु।
नहर आएपछि ठुलो नहर भयो, अनि यी शाखाहरू भए, अनि खेत रोपियो।
बचपनको साथीहरूको याद आउँछ आमा?
पछि पछि साथीहरूको याद आउँछ नि, कुनै कुनैको आउँछ, आएन कुनै पनि छैन साथी पनि गए।
पछि पछि नै भेट भएर उनीहरू?
पछि पछि भन्नाले अब मेरो 84 गरियो अहिले, पुसा हो कि माघा हो, पुसा माघा हो के अरे, पुसा गरियो के अरे, पुस जाने माघ लाग्ने के भयो थियो 84को त्यो। अनि त्यहाँबाट त्यो 84मा फोन गरेको, अहिले त फोन हो के अरे, फोन गरेको एउटी आई, अरू आएन।
हजुरले पनि फोन हजुरसँग नि फोन छ?
म चलाउन जान्दिनँ, उताबाट आएको त्यो हरियो यसो गर्छु, आए बोल्छु, नआए त्यत्तिकै।
हजुर। त्यति चाहिँ जान्नुभयो।
अहिले नि जान्दिनँ। त्यो बालाखाले जान्नुहुन्छ, सिकाइदिन्छ। त्यो सानो बालाखाले यसो यसो गरेर सिकाइदिन्छ।
हजुरले त पढ्न पाउनु भएन के अरे?
कठै पढ्न कुरा अर्कालाई दिने छोरीले अर्का घर जानेले के पढ्नु पऱ्यो भन्ने, मलाई मात्रै होइन सबैको सबैको त्यस्तै थियो।
सबैको युगै त्यस्तै थियो, जुगै त्यस्तो थियो है। घाँस दाउरा गर्नुभयो बरु।
अनि अब छोराहरू अनि यहाँ आएर असारमा जन्मियो छोरो एउटा, म 2 वर्षको छोडेर आएको, 5 महिनाको रहेछ भनियो। यहाँ आएर असारमा जन्मियो, साउनमा जन्मियो माइलो। अनि माइलो जन्मेपछि अनि अब मेल नै ढिकरिया पनि कुटियो धान 9 दिनको दिन, शुभ 9 दिनको दिन।
सुत्केरी भएको 9 दिनको दिन
खेत पनि मैले 9 दिनको दिन पचाएर 3 पुली बिउ रोपेको छु लुगा धोएर।
बाध्यताले, बाध्यताले।
अनि आएर धान कुटेर, अनि धेरै त होइन, त्यो 2 पाथी एक पाथी धान कुटेर जति सकिन्छ त्यो कुटेर पनि भात खाइयो।
अरू कोही हुनुहुन्थेन काम गर्नलाई?
अब यहाँ आएपछि त को हुने त नि, अब त्यो घरको आफैले चाहियो काम आफ्नै छ, यो घरको आफ्नै छ, त्यो घरको आफ्नै छ, ऊ घरको आफ्नै छ, खेतालो कहाँ पाउने?
सबै आफ्नै भार।
उनले पनि पाउँदैन, उसले पनि पाउँदैन, उसले पनि पाउँदैन, खेतालो पाइँदैन।
परेली गर्नुभयो?
अब आफैले सकियो गऱ्यो, नसके छोडिदियो।
परेली गर्नु भएन?
पढेली हुँदैन, पढेली भनेको त उसले नि गर्ने आफूले नि गर्ने हो, अरूमा पर्नु त्यो हुँदैन, मुन्छे नै।
अर्म पर्म।
त्यसैले मुन्छे नै।
हजुरले 9 वर्षको उमेरमा बिहे हुँदै गर्दाखेरि त केटाकेटी नै हुनुहुन्थ्यो।
केटीकेटी भदौमा 10 लाउने, जेठ असारमा बिहा हुने।
अनि
माइत बसियो त्यो 2-4 महिना बसियो होला, नत्र घरै आउने, कोदो पिन्ने, मकै पिन्ने, धान कुट्ने, गामबिसी गर्ने, त्यही त हो नि।
ए आमाले फकाउनु भयो बिहे हुने बेलामा?
थाहा किन्न पनि पाउँछु नि।
होइन कि हजुरलाई थाहा त पाउनुभयो?
मलाई किन यसरी अर्का घर दियो होलान्, मलाई त म अर्घेलो भएर होला, म छोरी भएर होला भन्थे।
त्यो मनमा आउँथ्यो त्यस्तो, रुन मन लाग्थ्यो।
अहिले नि लुम्नु त अहिले नि लाग्छ नि। साथी पनि हुन त खाजा खाने भन्थे, जङ्गल जान्थे, खाजा खाने भन्थे, अनि खाजा खाइन्थ्यो।
के खाजा खानुहुन्थ्यो नि आमा?
अब रोटी खाइन्थ्यो, जङ्गलमा हालेर रोटी खाइन्थ्यो, होइन सेलरोटी नै हालिन्थ्यो।
भातमा
अब ठिक्क पार्यो, हिजो दाउरा खोज्यो, हिजो 2 भारी बनाएपछि त एक भारी लिएर गइयो, हिजो एक भारी त्यहीँ राखियो छ, आजलाई राखियो छ, बाँधेर ठड्याएर सजिलो ठाउँ राखिया
लुकाएर लुकाएर राख्ने होला नि, नत्र फेरि अरूले चोर्थेनन् है।
चोर्दैन थिए। अनि त्यहाँबाट आफूले चिने जाने कहाँ राखिन्थ्यो नि गोठोमा। अनि त्यहाँबाट त्यो दिन खाने पकाउने गरिन्थ्यो, रोटी खाने हो कि घिवाले भात खाने हो कि आलु पाइँदैन थियो, आलु किनेर ल्याउँदाखेरि त्यो तार्दाखेरि त कति मिठो हुन्थ्यो कति।
खाजा पकाउने भाग एकजनाको, अरू चाहिँ काम गर्ने। ल तेरो भाग पनि म काम गरिदिन्छु, तेरो काम चाहिँ खाजा बनाउनु।
दाउरा खोजियो छ क्या, सबैले काम गर्ने नि, एकै ठाउँ खाने सरदम गर्ने, कुनैले पानी ल्याउने, कुनैले दुनु टोपेर ल्याउने खाने, कुनैले पिनपान पार्ने, कुनैले काट्ने, कुनैले पखाल्ने,
त्यसो गरेर। कति रमाइलो थियो है आमा? कति रमाइलो त।
त्यो 4-5 जना हुन्थ्यो, त्यसरी खाइयो। अनि घर जाँदाखेरि दाउरा लिएर गइयो, के थाहा कसले गाली गर्न पाउने। गयो अनि त्यहाँ उँधो आफूले अगाइएको छ, नकराइकन लगेर बस्तुलाई दियो आफ्नो भाइ। अनि भाँडा माझ्यो, नखाए त के खाएर आएका हुन् यी जङ्गल गएर, के हो खाजा खाएर त आज भन्छन्, गाली गर्छन्। अनि नकराइकन लगेर बस्तुलाई दिएपछि त के थाहा, आफ्नो पेट भरिआयो जङ्गलमै।
आफ्नो पेट भरिछ।
त्यस्तै हो
त्यति बदमासी नै गरियो।
गरियो। अब कटहर लुकाएर पनि घैयामा कटहर लुकाएर पनि कटहरको यता यता हुन्छ नि, अनि पाकेपछि बासना आउँछ, आए पनि कता हो भनेर यसो के चर्चो गर्छन् के अरे, अनि त्यो भित्र को पस्छ र, अब त्यही खायो।
बास्ना आउँथेन नि त फेरि।
अनि घर गयो, अनि भात राखेका छन् के भात, त्यो लग्यो बस्तुलाई दियो।
यतिको बदमासी गर्ने।
फेरि सन्चो पनि हुने किन होला?
अब त्यो केटी केटी उमेरमा भएर पनि होला नि त है।
हामी त धेरै दुःख गरियो, वहाँ पनि दुःख गरियो, यहाँ आएर पनि ढड्डी फाँडियो, रोपियो। अब मेरो दुःख त कसैलाई पनि थाहा छैन। कति गरेँ कति गरेँ मैले। 9वटा छोरछोरी छन्, छोरा छन्, एउटी छोरी छ।
तिनवटा कतिजना छन् जापानमा, उसका दुईजना, उसका दुईजना चारजना, उसका तिनजना, उसका दुईजना पाँचजना, उसको तिनजना पाँचको छ सात आठ नौजना के भए। अनि नातिनी बुहारी छ, नाति छ, नातिनी छ, कति छन् कति छन्। अनि यो यही माथि यो छोरा माथिबाटकोले ऊ दाजु हो, यो भाइ हो, उसले जापान लिएर गयो।
एकजनाको?
अनि ऊ अघिल्लो दिन गयो, म भोलिपल्ट जहाजमा गएँ भरतपुर त पोखरा दाँच के अरे काठमाडौँ
हजुर जापान जानुभयो अनि
गएँ। अनि सँगै गइयो, बाहिर लिएर गयो। अनि 3 महिना बसेँ, फर्केर आएँ।
कहिले आमा?
3 महिना बसेर फर्केर आएको।
मतलब के कहिले जानुभएको जापान?
अहिले 7-8 वर्ष भयो।
ए कस्तो लाग्यो नि आमा जापान?
ओहो, एकदम राम्रो छ, खानकी राम्रो छ, हिँड्न राम्रो छ, बाटो भुत्तै छ, घर भने कागजका अब दिनदिन भैँचालो आउँछ, ढल्छ। अनि ढलेपछि नि फरक्कै उठाउँछ घर। हामी बाहिर बसेर घर बाहिर के बस्ने र नि, त्यहीँ नि घर छ, त्यहीँ नि घर छ, यहीँ नि घर छ, यसो अगल बगलमा बसेर हेर्दाखेरि त्यसरी उठाउँथ्यो। उहाँ पनि राम्रो, उहाँ नि पुगेँ। अब दुःख त साध्य छैन भनेर त्यस्तै हो।
त्यहाँको भाषा नबुझ्ने।
हामी कहाँ बन्ने त नि झट्टै। एउटाले घर बनाउनु लगाएको थियो, तेरी आमालाई यहाँ राखिदे, कुर्सी ल्याएर ऊ त्यहाँ राखिदे, हेरिरहन्छन्, हामी ठाउँ ठाउँ गर्छौँ, हेरिरहन्छन् भन्थ्यो अरे। त्यो भरोसले भन्थ्यो छोराले। अनि उहीँ लगेर राखिदियो दिनभरि। अनि त्यहाँ जान्छेस् भन्थ्यो क्या मलाई त्यसले, जान्छेस् भन्थ्यो, भन्ने कहिले भन्ने लैदिन्थ्यो।
अँ र हमा मात्रै उत्तर हुन्थ्यो।
अब क्या नि ऊ पनि नजाने, आफू पनि नजाने नि।
त्यहाँ त आमा कति बुढो बुढो मान्छेहरूले पनि काम गर्ने के है,
बुढाबुढी जस्ता नि हुँदैनन्, भर्खरका हुन्छन्।
उमेर चाहिँ भएको फेरि।
उमेर भएका, कालो कपालमा कालो भएको, अनि जुठो कतै पनि हेर्दैनन्, कतै यति नै हो हेर्ने, यति नै हो। अनि हिँड्दाखेरि पनि गर्छन्, झक्क घोचा लाउँछन् कि भनेर छुन्छन् कि अरूले भनेर गर्छन्। अनि नछोइयोस् भनेर।
आफूले पनि नछोइयोस् भनेर होला नि।
अब गाडी हिँड्ने बाटो छुट्टै छ, साइकल हिँड्ने बाटो छुट्टै छ, खाली मान्छे हिँड्ने बाटो छुट्टै छ। अनि बत्ती बालेको छ, त्यो हरियो भएदेखि हो कि पहेँलो भएदेखि त्यहाँ थाहा पाइन्छ, थाहा पाइन्छ।
ट्राफिक लाइट भनेको होला नि त्यसलाई, ट्राफिक लाइट भनेको होला नि।
हजुर हो,
रमाइलो लाग्यो त्यसो भए जापान।
एकदम रमाइलो छ।
खानपिन मिल्यो त आमा हजुरलाई?
मलाई केही पनि भएन,
हजुरलाई खानपिन मिल्यो त्यो खानेकुराहरू त्यहाँको?
केही नै भएन। यहाँबाट गएपछि यो ढाडको बिमार हो मलाई, ढाड खियो छ, भाँचिन थोरै छ, जहाँ पायो वहीँ झ्याल्न ढुङ्नु नगर भन्छ, हिँड्न हुन्न। अहिले पनि हिँड्न हुन्न, उताको पनि हिँड्न, अब उहाँ त हिँड्न के पर्ने,
तर धेरै काम गरेर खिएको होला क्या है आमा?
कठिन गरी काम त मलाई त।
पहिला त यति काम गरेर भ्याउन पाए त भनेर काम गरियो नि त। घाम अस्ताए पनि होइन, अनि बिहान कतिखेर हो अब घडी हेरेर उठ्ने भन्ने नै हुन्थेन, अब कति बजे उठ्ने है।
घडी कहाँ पाउने, घडीको चलनै थिएन, मोबाइलको चलनै थिएन, यस्ता धेरै मान्छे थिएनन्। अहिले त
जमाना कहाँबाट कहाँ पुग्यो है आमा? हजुरले सोच्नुहुन्थ्यो कहिलेकाहीँ यस्तो होला कि भनेर
खोइ सोचिएन होला पनि के हो।
है? कस्तो लाग्छ आमा अहिलेको युग जमाना चाहिँ?
अहिले त मलाई त कस्तो न कस्तो छ, अहिले त मलाई त ओहो सपना।
अलि ढिलो जन्मे, चाँडो जन्मेछु कि जस्तो लाग्छ?
अब ढिलो जन्मिआएदेखि बरु हुन्थ्यो कि जस्तो नि लाग्छ, लाग्छ।
हजुर के आमा, अब 2 वर्षको छोरा अब बालकैलाई छोडेर चितवन।
मैले त्यसको गुना नि, मैले त त्यो 2 वर्षको बालखा छोडेर आउँदाखेरि त्यसले हग मैले उताको त साडी लाइन्थ्यो के अरे, घले गुनियो लाइन्थ्यो होइन। त्यो गुनिया परेर घले धोएर लाएँ, गुनियामा त्यो गुनियाको पनि पखालेँ, ठाउँ परेको थियो, त्यो गु 3 दिनका दिन बाटामा धोएको, त्यति प्यारो गु पनि, गु नि त्यति प्यारो हुँदो रहेछ नानी।
आफ्नो बच्चाको, आफ्नो आफ्नो बच्चाको भनेपछि
छोडेर अब आइयो मेरो बाबुको गु भनेर होला कि नहोला ल भन्नु थाहा बाबु।
होला, आमाको माया त हो नि।
त्यस्तो हुने रहेछ। अहिले त्यही छोरो त्यहीँ पचसियामा छ, दुईवटा त्यहाँ छन्, एउटा त्यहाँ छ, एउटा ऊ त्यहाँ छ, तिनवटा जापान छन्।
हजुर र को आउनुभएको चितवन?
हजुर,
हजुर र को को आउनुभयो हजुरसँगै?
बुढा र देउरानी, देउरानी 7 वर्ष।
हजुर कति वर्ष कि त्यति बेला?
म अब 18 वर्षमा ठुलो जन्मियो, 18 वर्षमा ठुलो जन्मेपछि भदौ साउना छोरो जन्मियो, 18 भदौमा 18 पुग्ने, भदौ साउन भदौ असोज कार्तिक 3 महिना फरक भयो आमा छोराको होइन, 3-4 महिनाको फरक भयो।
19 20मा, 20 वर्षकी हुनुहुन्थ्यो।
त्यो 18 वर्षको नि पुगेको थिइनँ म।
ए,
ऊ 7 जेठमा जन्मियो, म भदौमा 7।
त्यति सानी देउरानीलाई चाहिँ अनि हातमा डोर्याउँदै लिएर आउनुभयो,
अझ उसले वस्तु हिँडाउँथे, एउटा दुईवटा गोरु दुईवटा भैँसीको माउ पारी त्यति लिएर आएका, लियो उसले धवाई, नदीमा त तर्ने रहेछ नि के अरे, उसले धवाई, हामी भारी बोक्यौँ।
भुइँबाटै डोर्याउँदै आउनुभयो।
यस्तो दुःख त कति न कति। अनि यहाँ आएर ढड्डी फाँडियो, हड्डीमा बसियो। यो त पछि लिएको,
त्यति बेला चितवन झर्ने चलन के सबैजना है?
कता कति कता कति झर्थे। हामीले 2 वर्षपछि भयो, पुर्जी पाइन्थ्यो, 2 वर्षपछि भयो।
अरू पनि त आउनु भएको थियो होला नि त गाउँबाट त।
अरू हाम्रो गाउँका कोही पनि आएनन्, अगाडि आएको थिए। अब पखेर गएर आएको थिए। अनि पखेलहरू अनि भट्टराई
जापानसम्म पुग्नुभयो आमा।
पुगेँ जापान पुगेँ।
अब यहाँ नेपालमा चाहिँ कहाँ कहाँ जानुभएको छ त?
हजुर,
यो नेपालमा चाहिँ कहाँ कहाँ जानुभएको छ त?
यहाँबाट गएँ के अरे भरतपुर, अनि त्यहाँबाट जहाजमा गएँ।
होइन कि हजुर जापान त जानुभयो, जापानसम्म पुग्नुभयो, नेपालमा चाहिँ कहाँ कहाँ जानुभएको छ? तीर्थव्रत कहाँ कहाँ पुग्नु भएको छ?
नेपालमा ए तीर्थ वर्ष पहिला काशी गइयो, अनि त्यहाँ गयो गइयो, अनि यता गङ्गातरी जमुनातरी दाजुभाइ रहेछन्, त्यो नदीमा नुहाइयो बिनीमा, अनि त्यहाँबाट केदार गइयो, बद्री गइयो, बद्री केदार गयो, काशी गइयो के अरे, ओ त्रिवेणी गएँ, काठमाडौँमा गोदावरी नुहाइयो, जाने गएको छु म, अलिअलि गइए।
जानुपर्छ भन्ने थियो नि त त्यति बेला।
5000मा गएका हामी, के केदार गइयो, के अरे
मतलब 5000मै सबै ठाउँमा घुमाइदिनु भएको?
हिँडेर जहाँ गाडी पाइन्छ उहीँ चढ्ने अनि हिँड्ने। के काशी त यहीँ हो, काशी गइयो, गयो गइयो, अनि गयो गएर तर्पण दिइयो, अनि गइयो केदार गइयो, बद्री के अरे गङ्गातरी गइयो, जमुनातरी गइयो, अनि के अरे केदार गइयो, अनि काशी बद्री गइयो। कता हो कता हो अहिले के थाहा उतिखेर।
मोटर बाटो अलिअलि कुनै ठाउँमा रेल थियो होला
रेल त काशी जाँदाखेरि थियो, काशी त यसो गयो अनि यसो तेर्सो गएपछि अनि त्यहाँ ठुलो नदी छन्, त्यो ठुलो नदीमा उताबाट रेल आउँछ, अनि त्यो रेलमा चढे पनि भयो, गए जाँदाखेरि नचढिकन गए नि भयो।
है। रेल चढ्नुभयो हजुर? हजुर चढ्नुभयो कि नै त?
त्यो चढिएन, हामी खोर्सेर यसरी यसरी खोर्सेर, यो बालुवा छ यहाँ, के को पानी आउँछ र तर्पण दिने होला, पानी खोइ र पानी र भनेर हामी चौतारामा भारी बिसाएर कुरा गरेका थियौँ। अनि एकजना मान्छेले त गएर खोर्चे क्या, यसरी खोर्चे खोर्चेर यसरी खोर्चेर त्यो बालुवा पानी त हुँ ढुमढुम गयो आयो, तर्पण दियो वहीँ।
एकैछिनमा। साथीहरूसँग जानुभयो त्यति बेला?
आफ्नै बाहुन म
ए।
गएको यहीँका साथी 9-10 जना थिए।
अब
देवर पनि जानु थियो माइला।
बाहिरको खानाहरू त खानुहुन्थेन।
अँ हामी खाँदैन त, आफूले पकाएर हो। अझसम्म मैले अर्काले पकाएको खाएको छैन। खाना कस्तो खाएको छु मैले भनेदेखि खिर खाएको छु, तरकारी चोखो खाएको छु, रोटी खाएको छु, सुक्खा रोटी, दही पनि खाइए, त्यति हो। बाहिर गएँ भने हजुर
अहिले पनि आफै बनाउनुहुन्छ त? अहिले नै आफै बनाउनुहुन्छ त नातिनी?
अहिले म सक्दिनँ, अहिले त बुहारीले भात पकाउँछन्, बुहारीले पकाउँछन्, म गएर बाँड्छु झिउछु, उनले पकाएपछि सिस्टी लगाएपछि म गएर बन्द गर्छु, पाक्यो भात जानुहोस् भन्छन्, अनि जान्छु र बन्द गरिदिन्छु, अनि मै गएर भात दिन्छु।
घरमा चाहिँ भान्से बन्नुभयो कि बन्नु भएन नि?
हजुर
बिहे भएपछि घरको भान्से बन्नुभयो कि बन्नु भएन?
किन नबन्ने, बिर्सेर गएर भात पकाउनु परेन, पानी ल्याउनु पऱ्यो, भात पकाउनु पऱ्यो। उनका
पानी त अहिले यहाँ खाने पानीको धारा यहीँ नजिकै छ।
अहिलेको नजिकै छ, उनका त जानु पऱ्यो टाढै।
कहाँसम्म पुग्नुभयो? कहाँ पुग्नुभयो त? कति टाढा पुग्नुभयो? खोलामा जानुहुन्थ्यो कि कुवामा?
खोलो होइन, हाम्रो डुबुल्की मार्ने गाउरी बुढाउने पँधेरो थियो, पँधेरो थियो, आफैले बनाएको पँधेरो, डुबुल्की मार्ने गाउरी बुढाएर, उँधो नबुढाउने यसरी मुख, यसरी बुढाउने मुख थियो, ठुलो पखरी जस्तो पहाडको
कुवा। पँधेरो? मान्छेले बनाएको पँधेरो? ए। अँ। के को पँधेरो? काठको? काठको? मतलब काठको पँधेरो कि जस्तै माटोकै बिचमा?
माटो वरिपरि ढुङ्गा लाएर पर्खाल लाएर अनि फेरि माथि पर्खाल लाएर माथि सिमटी लाएर अनि राम्रो बनाएको थिए।
ए। ए, सबैजना त्यहीँ जान्थे?
त्यहाँ सबैजना त्यही हो पँधेरो।
ए, नुहाउने, लुगा धुने?
नुहाउने माथि पानी लिएर गएर एउटा खड्केलो उक्लियो यत्रै, अनि माथि राम्रो ठाउँमा छ, त्यहाँ गएर नुहाइधुवाइ गर्ने पानी लिएर गएर, त्यस्तो थियो। अहिले कस्तो बनाएछन् कस्तो, अब 18 सालमा आइयो, अहिले के थाहा।
त्यहाँ एक खालको पहाडमा त एक खालको मेसो थियो नि त, पानी लिन जाने यहाँ होइन, गाई गोठ जे भए पनि।
कोही कोही नजिक हुन्थ्यो, कोही कोही टाढा हुन्थ्यो पँधेरो।
त्यही त। चितवन आइसकेपछि पनि त एउटा मेसो मिलाउनु त पर्यो नि त।
चितवन आएर खाडेर खन्यो, अनि त्यहीँ रसी बनायो बाल्टीमा झिक्ने।
ए, त्यसरी पानीको जो गर्नुभयो।
अहिले
खानेकुरा चाहिँ के खाने नि? पहिले त धान फलेको थिएन।
धान सान केही पनि हुँदैन थियो। पहिले हामीले आएर धान पनि खाइएन, मारी गएर मकै पनि ल्याइयो, मकै र धाना भात र मकै पनि मिसाएर खाइयो। अनि त्यहाँ फेरि अब त्यो धाना भात मकै र धान पनि सिद्धियो। अब के खाने, मायो पूर्वतिर गएर मुसुरोको दाल मुसुरो ल्याएर पिनेर मेलमा उहाँ कचपचे भन्नेमा भरतपुरमा यतापट्टि हो, त्यहाँ मेल थियो, ठुलो मेल थियो, अहिले त छैन के हो थाहा पाउँदिनँ। अनि ठुलो मेल थियो, त्यहाँ गएर 6-7 पाथी मुसुरो ल्याएँ, त्यो गरेर दाल खाइयो, दाल पिएको। अब धान पनि छैन, मकै पनि छैन, धान पनि छैन, के खाने सबैजना, हामी मात्रै होइन,
पछि त फेरि चितवन त धान खाने, मतलब भात खाने।
उनीहरू पछि आयो होला नि, हामी अघि आयौँ नि,
आहा आहा हो।
पछि आउने त झन् पायो नि।
रङ्गरस रमाइलो पनि त भए बिहे व्रतबन्ध चाडबाडमा
यस्तो भन्नु पर्छ त नानी, बाबुको चौरासीमा पनि 5 जनाको व्रतन गरेको हो। मेरो व्रत चौरासीमा अहिले पनि 2 जना नातिको व्रतन गरेको हो। यी केटीकेटीको पनि बिहा व्रतन गरेकै हो यो हातले, काटे नि काटे,
सबै उम्काइयो,
केही डर छैन।
आनन्द छ अब, सन्तुष्ट।
अब मलाई दुःख छैन, अब आफ्नै ज्यानको दुःख हो। अब क्यारेर मरिन्छ, कसरी मर्ने हो, कति थलिने हो। अब बुहारी थाइ माठर्ने हो, 8-9 का पठाउँछन्, उँधो जान्छन्, पट्यानी जान्छन् यहाँबाट उता उँधो, छोरो यता र उता हिँड्छ, एक्लै मरिने हो कि अरू त्यहाँ छोरो पनि जम्मा 2 जना एउटा नाति, एउटा बुहारी, एउटा छोरो हो। अब अरूको यता माथि छन्, उता उता छन्, पुग्लोको भयो भने क्यार्ने होला, एक्लै हुन्छ के अरे भन्ने हुन्छ। यहीँ भए पनि
कहिलेकाहीँ एक्लो हुँदाखेरि त्यो खालको मन भावनाहरू आउँछ, मनमा विचार आउँछ।
ल हुन नि हो नि।
त्यस्तो नहोला नि, अब के लेखेछ कसलाई के थाहा है।
अँ त्यही हो।
र त्योले मतलब तिजमा गीत गाउने अनि भजन कीर्तन
के पनि जान्दिनँ म भजन कीर्तन गाउन भनेपछि सुधाम
नाच्नुभयो न?
नाच्न पनि अझसम्म यता छोरछोरीको बिहा गरेँ मैले, फनक्क नि कसैले घुम पनि भनेनन्, घुम्दा नि घुमिनँ, नाच्नै जान्दिनँ। अहिले बुहारीहरू नाच्छन्,
पहिले अब छोरी मान्छेहरू नाच्नु हुँदैन, गाउनु हुँदैन अलि भन्ने भन्दैन थिए।
होइन भन्न नि भन्नु नि, जाने नाच्ने, नजाने क्यार्ने केही नि।
जीवनको दुःख त कति छन् कति छन् भनेर साध्यै छैन।
आ यस्तो र उस्तो त कति छन् कति छन् जीवनका दुःख,
अब के लाग्यो आमा यो जीवनको अनुभवले? यो जीवन के रहेछ त यो?
के पनि नै त दुःख गरे गरे छोडेर जाने हो।
अहिले के लाग्छ त ती दुःख सम्झेर?
अब हामीले छोरो बुहारीलाई छोड्यौँ, छोरो बुहारीले पनि छोडेर जाने हुन्, केही छैन।
त्यो दुःख गरेको सम्झिँदाखेरि चाहिँ अहिले चाहिँ कस्तो लाग्छ?
अहिले सम्झियो भने नानी आँसु झर्छन्, सिरानीमै भिज्छ,
सम्झिन मन लाग्दैन?
लाउँछ, फर्सत्तै लाउँछ।
यादहरू त आफै आइहाल्छ नि सोच्दिनँ भन्दा पनि है, मनमा कुरा खेलिहाल्छ। आफू यहाँ छ, मन उडेर कता कता पुग्छ।
अब 20वटा त नाति नाति नै होलान्, 18वटा छन् भनिछन् पूजाले। मैले त्यही
ती नाति नातिना यसरी यही आँगनमा आउँदाखेरि त खुसी लाग्छ होला नि त कहिलेकाहीँ।
ओहो अब दसैँमा नानी म यस्तो थलो परेको छु यो ढाडले, अब म भात खान नै पाउँदिनँ।
बुढाबुढी भइसके पछाडि हजुरआमाको टिका हजुरआमाको हातको टिका लगाउने, आशीर्वाद लिने भन्ने हुन्छ।
ओहो सबै देवरवर्ग पनि यहीँ, अब दुइटै देवरको यहीँ, अनि छोरा बुहारी पनि यहीँ गर्दाखेरि त कति भयो। अझ उहाँ 3टा, 6जना, 7जना, 8जना, 9जना त हुँ, छोरीको छोराको छोरी गर्दा 9जना त हुँ छन्। दुईवटा तिनवटा नातिनीहरू, 4वटा नातिनीहरू हुँ छन्। अनि फेरि 4वटा, अनि फेरि गोविन्दको 5वटा नातिनी, अनि त्यहाँबाट फेरि ओ छोरीकी छोरी 5 6वटा त नाति नातिना हुन्छन्। अनि फेरि मपट्टिका छोरीका छोरछोरी, छोराका छोरछोरी नसम्झे पनि मेरो दुईवटा छोराको एउटा छोराको एउटा, एउटा छोराको एउटा, दुईवटा एउटा छोराको 3टा हुँ छन्। कति न कति हुँ छन्, अझ आधै छन् हुँ। यहाँ त कति छन् र?
पछि पछि यो विदेश जाने चलन आयो क्या है आमा? अब अहिले त सबैजना विदेश।
विदेश जान त पर्ने, एकदम रमाइलो। विदेश त मेरो छोरो त्यो ऋषि हो मेरो छोराको नाम, पहिले गएको, त्यो गएको अहिले 15-13 16 लाग्यो। त्यो कोकमा हो,
टोकियोमा, कुकमा, कुकमा।
कोकमा भात पकाउँछ।
हजुर। ए
अनि एउटा छोरो र बुहारी कामै गर्न जाने हुन् ठुलो मचिन्द्रका। छोरो नाति अहिले एसएलसी दिएर उहीँ गएर पढ्न लागेको छ, छोरी नै उहीँ छ।
छोरा बुहारी नाति नातिना टाढा भए पनि मोबाइलमा बोल्नुहुन्छ अनुहार हेरेर?
उनीहरूले लाले हुन् म यस्तो गर्छु क्या, नत्र त्यत्तिकै हो। त्यो हरियो हरियो यसो गर है भन्छन्, त्यो हरियो यसो गर्छु, अनि आयो भने उठाउँछु, बोलिहाल्छु, नआयो भने केही नै बेलुका गर्छन्।
मतलब कुराकानी त हुन्छ।
हुन्छ,
हजुरलाई सबैजनाले सम्झिन्छन् नि, होइन र? त्यसैले त आनन्द छ नि।
सम्झिन्छन्, सबैले सम्झिन्छन्। नसम्झे त सन्चो बिसन्चो थाहा त छँदैछ के अरे। दिनदिनै अब अस्ति गरेको एउटालाई, अनि अलि अस्ति नै गरेको हो, अनि फेरि हिजो गरेको छ एउटालाई, सन्चै छ भन्यो भने के अरे। अलिअलि बिमारी भयो भने त सन्चै छौँ त त्यसै नै भन्छन्।
हो, ठिकै छ भनिन्छ।
म पनि अलिअलि ज्वरो आएछ भने पनि ठिकै छु भन्दिनँ र, ती पनि त्यही हो।
भनिन्छ। साना साना कुराहरू त दिनदिनै हुन्छन् कि ठुला कुरा हुन् कहिलेकाहीँ हुने भनेका है। अब त्यही ठुलो हुँदा घाम अस्ताउन लाग्यो आमा, अब कुराकानी बन्द गरौँ, घरै जाने।
ल त नि, अब कता जाने, अब कता जाने? ए
हुन्छ आमा, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
मिल्यो मिल्यो छैन होला, के भयो यस्तो खसाएर खोज्छु।
मिल्यो नि आमा, मिल्यो नि।
हजुर ल नि, अब के थाहा,
कस्तो लाग्यो बरु हजुरलाई?
मलाई त कस्तो लाग्ने भएको कुरो भने त्यही हो, जस्तो छ त्यस्तै भने, अब ठुलो कुरो भन्न जान्दिनँ।
हस् आमा, हस्।
ल।